आज हामीसँग वक्ताको रूपमा 5 जना हुनुहुन्छ। आजको कार्यक्रममा हामीले नेपाल धितोपत्र बोर्डका उपकार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीलाई वक्ताको रूपमा बोलाएका छौँ। त्यसै गरी शेयर बजारका विज्ञ, मैले एकजना विज्ञको रूपमा चाहिँ हामीले डाक्टर गोपाल भट्ट, जो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँले स्टक मार्केटकै विषयमा चाहिँ PhD गर्नुभएको छ, उहाँ हुनुहुन्छ। अनि त्यसै गरी नेपाल स्टक एक्सचेन्जका CEO Chandra Singh Saud sir हुनुहुन्छ। त्यसै गरी अध्यक्ष स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष भरत राणाभट्ट सर हुनुहुन्छ। त्यसै गरी मर्चेन्ट ब्याङ्कर एसोसिएसनका कोषाध्यक्ष एवं ग्लोबल आइएमई क्यापिटलका CEO Parasmani Dhakal sir हुनुहुन्छ। उहाँहरूलाई मैले वक्ताको रूपमा निम्ताएको छु। अनि हामीसँग विभिन्न लगानीकर्ता सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू हुनुहुन्छ। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल हुनुहुन्छ। शेयर लगानीकर्ता दबाब समूहका महासचिव नयन बास्तोला हुनुहुन्छ। नेपाल पुँजी बजार सङ्घकी संरक्षणा चौधरी हुनुहुन्छ र नेपाल इन्भेस्टर्स फोरमका प्रतिनिधि पनि हुनुहुन्छ। अन्य लगानीकर्ताहरू पनि हुनुहुन्छ। हामीले आज यहाँ विशेष गरेर छलफल नै गर्नेछौँ। हामी यहाँ भाषण भन्दा पनि भइरहेका गतिविधिमध्ये वक्ताहरूले आफ्नो धारणा राख्नुहुनेछ। बिचमा लगानीकर्ताहरूले केही जिज्ञासा र सुझावहरू पनि दिन सक्नुहुनेछ। म कार्यक्रमलाई सिधै अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुन मिडिया इन्टरनेसनलका सल्लाहकार राधेश्याम लेकालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल धितोपत्र बोर्डका उपकार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीलाई म वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवराज सर आउनु हुँदैछ, भर्खरै फोन गर्नुभएको थियो, जाममा परे भन्नुहुँदै थियो। त्यसै गरी शेयर बजारका विज्ञ डाक्टर गोपाल भट्टज्यूलाई वक्ताको रूपमा आसन ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रसिंह साउद, नेपाल स्टक एक्सचेन्जका CEO Chandra Singh Saud सरलाई वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष भरत राणाभट्ट सरलाई पनि वक्ताको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मर्चेन्ट ब्याङ्कर एसोसिएसनका कोषाध्यक्ष एवं ग्लोबल आइएमई क्यापिटलका CEO Parasmani Dhakal सरलाई पनि वक्ताको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीमाझ नेपाल धितोपत्र बोर्डका उपकार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी सर आउनु भएको छ। उहाँलाई वक्ताको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु। आजको कार्यक्रम मैले अघि पनि भनिसकेँ, शेयर बजारको विषयमा हामी बृहत छलफल गर्नेछौँ। हामी यहाँ भाषण मात्रै होइन, हामी डिस्कसन गर्नेछौँ। यो फोरम डिस्कसनको लागि हो। म सर्वप्रथम म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीमाझ कालिका लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत मिनबहादुर बोहरा सर हुनुहुन्छ। उहाँलाई म अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सोसाइटी डेभलपमेन्ट फन्डका अध्यक्ष रमेश दियाली सर हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले लगानीकर्ता सङ्घका अध्यक्ष राधा पोखरेलज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु अगाडिको रोमा। यसै गरी नयन बास्तोला सेयर लगानीकर्ता दबाब समूहका महासचिव हुनुहुन्छ। उहाँलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पुँजी बजार सङ्घकी अध्यक्ष संरक्षणा चौधरी हुनुहुन्छ। उहाँलाई पनि आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्भेस्टर्स फोरमका प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडिको रोमा आएर कृपया आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आयोजक संस्थाका बहिनीहरू कृपया सबैलाई खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शेयर बजार पछिल्लो समय शेयर बजार ओह्रालो लाग्ने क्रममा छ। एक दिन बढ्दाखेरि 3-4 दिन चाहिँ घट्दो अवस्थामा छ। बजारको विस्तार, विकास र विस्तारका विषयमा के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले छलफल गर्नेछौँ। म सबैभन्दा पहिले अहिलेको बजारलाई कसरी विश्लेषण गर्ने, कसरी हेरिरहनु भएको छ भन्ने विषयमा म छोटो उहाँको पछि सुझाव पनि लिनेछु। सबैभन्दा पहिले म अहिलेको बजारको विषयमा विश्लेषण गरिदिनु हुन डाक्टर गोपाल भट्ट शेयर बजारका विज्ञ हुनुहुन्छ, स्टक मार्केटमै पिएचडी गर्नुभएको छ। म सरलाई अहिलेको बजारको समग्र अवस्थाबारे थोरै बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोयलजी। सुरुमै मेरो पालो आउला भन्ने त सोचेको थिएन, अब यस्तै रहेछ, बोलिहाल्नु पर्ने, अरूको सुनेर भनौँला भने अब आफै बोल्नुपर्ने भयो। धन्यवाद। अब स्टक मार्केटको विषयमा बोल्दाखेरि यो हामीले बुझिआएको पुँजी बजार भनेको एउटा स्टक मार्केट मात्रै छ नेपालमा अहिलेसम्म। पुँजी बजार इक्विभ्यालेन्ट टु स्टक मार्केट। हुन त पुँजी बजार अलि बृहत् शब्द हो, यसभित्र तिन चारवटा मार्केटको कुरा आउँछ। नम्बर 1 स्टक मार्केट, नम्बर 2 bond market, number 3 derivative market. यी तिन चारवटा बजारहरू मिल्यो भने बल्ल अनि पुँजी बजार भन्ने हुन्थ्यो। हामी कहाँ पुँजी बजार भनेर अहिलेसम्म बानी परेको बजार यही स्टक मार्केट, धितोपत्र भनेर बानी परेको धितोपत्र एउटै सेयर, अनि बजार उकालो लाग्यो भनेर बुझेको एउटै त्यही सेयर बजार, सेयरको भाउ बढ्यो बजार उकालो लाग्यो, सेयरको भाउ घट्यो बजार ओह्रालो लाग्यो, अनि त्यसैको वरिपरि अनि नीति निर्माताहरूले भन्ने गरेको जुवाको खाल हैन, र अनि लगानीकर्ताहरूले भन्दाखेरि हाम्रो लगानी डुबेको अवस्था। अहिलेको बजारको स्थिति यही हो सबभन्दा पहिला। त्यसैले के छ भन्दाखेरि बजार अहिले एक किसिमको स्थिर जस्तो पनि भनौँ र सुरुमा उकालो लागेको बजार, अहिले बुझिआएको त्यही सेयर बजार, उकालो लागेको केही समय हामीलाई आशा पलाएको, लगानीकर्ताहरूलाई आशा पलाएको बजार जो 1800 को अङ्कसम्म पुगेको थियो नेप्से परिसूचक, पछिल्लो समयमा आएर 1100 को वरिपरि हुँदाखेरि लगानीकर्ताहरूले भन्ने गरेको डुबेको, हाम्रो लगानी डुबेको, यति मार्केट क्यापिटलाइजेसन घटेको र हामी समग्र निराशाजनक स्थिति। बजार उकालो लाग्यो भने सम्भवतः सबैले के भन्छन् भन्दाखेरि यो एउटा इन्डिकेटर पनि हो। इन्डिकेटर के हो भन्दाखेरि यसलाई लिडिङ इन्डिकेटर भनिन्छ इकोनोमिक टर्ममा। इकोनोमिस्टहरूले अर्थात् एनालिस्टहरूले बोल्दाखेरि स्टक मार्केटको इन्डेक्सलाई लिडिङ इन्डिकेटर भनिन्छ, इकोनोमीकै लिड गर्ने इन्डिकेटर। यो हेरेर जस्तो हामी बिरामीहरू हेरेर यसो हेर्छौँ नि, ज्वरो आएको कति डिग्री छ भनेपछि अरू बिरामीको पनि त्यो लिडिङ इन्डिकेटर हो भने जस्तै यो मार्केटको इकोनोमीको लिडिङ इन्डिकेटर स्टक मार्केट इन्डेक्सलाई मानिन्छ। त्यो इन्डेक्स उकालो लाग्यो भने यस समग्र अर्थव्यवस्था पोजिटिभ डिरेक्सनमा गइरहेको छ, confidence of the investor high भएको छ। कन्फिडेन्स अफ the investor भनेको not only in the financial market, financial मार्केटका इन्भेस्टरहरू मात्रै होइनन् कि समग्र इन्भेस्टरहरू, चाहे त्यो इनर्जीको सेक्टरमा होस्, चाहे इन्डस्ट्रियल सेक्टर होस्, चाहे फाइनेन्सियल सेक्टर होस्, जुनसुकै सेक्टरमा पनि confidence level of the investor high भइरहेको छ भन्ने बुझिन्छ। कारण के हो भन्दाखेरि सबैको expectation from the economy high भइरहेको छ। Expectation from the economy high भइरहेको छ भन्नुको मतलब के हो भने प्रोफिटेबल अपर्च्युनिटीहरू ग्रो भइरहेका छन् भन्ने बुझिन्छ। प्रोफिटेबल अपर्च्युनिटीहरू त्यति बेला ग्रो हुन्छ जति बेला त्यो इन्डस्ट्रीहरूबाट पाइने रिटर्नहरू हाई भइरहेका हुन्छन्। त्यसैले र त्यो सबै बजारमा हामी इन्डेक्स हाई भएकोलाई एनालिसिस गर्छौँ। जहाँसम्म अब अहिले ओह्रालो लागिरहेको इन्डस्ट्री छ भन्नुको मतलब के देखिन्छ, सिधै कुरा बुझियो कि निराशाजनक स्थिति छ, पेसिमिस्टिक सिचुएसन छ, इन्भेस्टरहरू निराश छन्, कहीँ पनि लगानी गरौँ भने रिटर्न आउने हो कि आउने होइन भन्ने कुरामा ठेगान छैन। किन यसमा लगानी गरिहालौँ त, किनभने यसमा भोलि बजार ओह्रालो लागेको छ भन्नुको मतलब त क्लियर छ कि अहिले लगानी गऱ्यौँ बढी भने, हामीले लगानी बढायौँ यसमा गऱ्यौँ भने भोलि जति लगानी गरेको छु त्यो फिर्ता आउने त्यति पनि आउने हो कि आउने होइन भन्ने कुरामा मान्छेहरू दुविधाग्रस्त छन्। यसलाई भनिन्छ पेसिमिस्टिक सिचुएसन। कहाँबाट आयो यो सिचुएसन? क्लियरली इन्भेस्टमेन्ट मार्केटमा, स्टक मार्केटमा, सेयर बजारमा यो पेसिमिस्टिक सिचुएसन आउनमा रोल चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, रोल के को हुन्छ भने सबभन्दा ठुलो रोल पोलिसीको हुन्छ। यो मार्केटलाई हेर्ने, यो मार्केटलाई डेभलप गर्छु भन्ने टप रोल कसको हुन्छ भन्दाखेरि गभर्मेन्टको हुन्छ, सरकारको हुन्छ। सरकारले यो मार्केटलाई कुन दृष्टिकोणले हेरेको छ त्यहाँबाट आशा पलाउने या निराशा पलाउने भन्ने स्टार्टअप हुन्छ इन्भेस्टरहरूमा। अहिलेको अवस्था के हो भन्दा केही समयदेखि यो तल माथि जो भयो, तल तल माथि पनि होइन, तल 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 गइरहेको छ। यसको स्रोत मुहान हो सरकार, पत्याउनुहोस् या नपत्याउनुहोस्, सरकार र सरकारले लिएका इन्कन्सिस्टेन्ट पोलिसीहरू, उसको commitment towards the market economy, स्टक प्राइस तल माथि जानु ठुलो कुरा होइन, त्यो मार्केट तल पनि जान्छ माथि पनि जान्छ, त्यो गएन भने हामीले चिन्ता मान्नुपर्छ। त्यो एकै ठाउँमा बसिराख्यो भने अनि चिन्तित हुनुपर्छ। त्यो मार्केट भोलेटाइल भइराख्यो भने, तलमाथि गइराख्यो भने अनि इन्भेस्टरहरूले लगानी गर्ने हो, त्यसैमा रिस्क छ, त्यसैमा ती रिस्कलाई क्याप्चरिङ गर्ने हो उनीहरूले। तर त्यो तल मात्रै गइरहेको छ र त्यहाँ इन्कन्सिस्टेन्सी देखिन्छ, pessimistic behaviour of the investor देखिन्छ भने it means यो चिन्ताको विषय हो। र त्यो चिन्ताको मुहानतिर जानुपर्छ, त्यसपछि स्रोततिर जानुपर्छ। स्रोत हो सरकारी नीतिहरू, सरकारको बोली व्यवहार, सरकारले दिइरहेका इन्फर्मेसनहरू, उसको commitment towards the market economy। अहिले मैले देखिरहेको के हो भने यो मार्केट इकोनोमीप्रति के गभर्मेन्ट कमिटेड छ त? पहिलो कुरा के यो बजार आवश्यक हो नेपालको आर्थिक विकासको लागि, आर्थिक समृद्धिको लागि भन्ने कुरामा गभर्मेन्ट कमिटेड छ कि छैन? यदि हो हृदयबाट कमिटेड छ भने यो बजार त्यत्तिकै पनि अनि यो तलमाथि जानु त्यति चिन्ताको विषय होइन। यदि होइन, मार्केट नै के छ भने मार्केट इकोनोमी, मार्केटबाट प्राइस डिस्कभरी हुन्छ, यो मार्केट राम्रोसँग चल्यो भने यहाँ इन्डस्ट्रियल डेभलपमेन्ट हुन्छ, बजारमा सेयरहरू आउँछन्, लगानीकर्ताहरू उत्साहित हुन्छन् र त्यो मार्केटबाट अनि त्यो सेयर भनेको त किनबेच भइरहने भन्ने कुरा गर्छ, त्यसैले भ्यालुएसन गर्छ, प्राइस डिस्कभरी गर्छ भन्ने कुरामा यदि सरकार र सरकारका नीति निर्माताहरू कमिटेड छन् भने यो त्यति चिन्ताको विषय होइन। 1100को मार्केट एकैचोटि 2500 पनि पुग्न सक्छ, नो, त्यसमा केही छैन।
ओके, thank you sir.
तर
म फेरि आउँछु, मैले सरलाई बिचमै रोकेँ, सरलाई म फेरि आउँछु। म एकपल्ट भरत सर ब्रोकर एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, उहाँसँग के छ ब्रोकर कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको अहिले भिडभाड, फेरि अनलाइन ट्रेडिङले चाहिँ घरबाटै चाहिँ ट्रेडिङ गर्ने सिस्टम पनि आएको छ होइन, के छ त्यो विषयमा अलिकति भनिदिनु हुन म आग्रह गर्न चाहन्छु।
धन्यवाद रोहितजी। यो तपाईँ हामी सबैजनाले छर्लङ्ग देखेको त्यो भोल्युमले पनि देखाउँछ र अनलाइन पछि तपाईँको 1-2 दिन मात्रै 100 करोडभन्दा माथि चाहिँ कारोबार भएको छ होला। र अहिलेको अवस्थामा मार्केटै राम्रो भएन भने अनलाइनबाट ट्रेड गर्ने पनि तिनै इन्भेस्टर हुन्, यहाँ आएर ट्रेड गर्ने पनि तिनै इन्भेस्टर हुन्। मार्केट राम्रो नभइन्जेलसम्म चाहिँ अघि सरले भने जस्तो आज किनेर भोलि घट्दैछ पर्सि घट्दैछ भन्ने लाग्छ भने अनलाइनबाट पनि किन ट्रेड गर्ने? अनलाइनबाट ट्रेड गर्दैमा मार्केट बढ्ने हो र होइन नि। त्यसको लागि हामीले विचार गर्नुपर्ने कुराहरू के हो भने ओभरअल मार्केट कसरी राम्रो गर्न सकिन्छ। अनलाइन त यसको चाहिँ एउटा पार्ट मात्रै हो कि हामीले ओभरअल मार्केट अहिले पोलिसीको कुराहरू आए, पोलिसीको कुराहरू हामीले भन्दाखेरि अथवा चाहिँ कुरा गर्दाखेरि चाहिँ हो जस्तो लाग्छ, तर गभर्मेन्टले चाहिँ सिरियसली नलिँदाखेरि त्यसको चाहिँ इम्प्याक्ट के परिरहेको छ भने त हामी त भुक्तभोगी हो नि। यहाँ अहिले मैले इन्भेस्टर साथीहरू देखिरहेको छु, नेप्सेको सिओ सर यहाँ हुनुहुन्छ। हामी त एकदमै नजिकबाट मार्केट हेरेर बिहानबाट बेलुकासम्म त्यही मार्केटमा बस्ने होइन। त्यो मार्केटको चाहिँ आजको चाहिँ भोल्युम के छ, आज चाहिँ मार्केट चाहिँ अप एन्ड डाउन के भयो र त्यसको अप एन्ड डाउनसँगै तपाईँ हामीले चाहिँ इन्भेस्ट गरेको, हाम्रा चाहिँ इन्भेस्टर साथीहरूले इन्भेस्ट गरेको पैसा चाहिँ अप, अब उता इन्ट्रेस्ट पनि दिइरहेछ, डाउन ट्रेन्डमा चाहिँ मार्केट गइरहेछ, अब अनलाइन आयो भन्दैमा अनलाइनबाट कसरी ट्रेड गर्न सक्छन् एउटा। दोस्रो चाहिँ तपाईँको जस्तै डेली हाम्रो चाहिँ अफिसमा आएर हेरेर यसैलाई चाहिँ प्रोफेसन बनाउने इन्भेस्टरहरू पनि अब बिस्तारै चाहिँ यो मार्केटबाट चाहिँ टाढा हुनुपर्छ कि, किनभने सधैँ त तपाईँको उनीहरू पनि व्यापारै गर्न आयो नि, केही आफ्नो पैसा दुःख सुख गरेर कमाएको पैसा इन्भेस्ट गरेर मैले यहाँबाट केही रिटर्न लिन्छु भनेर चाहिँ आएका चाहिँ इन्भेस्टरहरू सधैँ यो मार्केटमा चाहिँ कुरेर बस्न सक्ने अवस्था नरहन सक्छ। किनभने तपाईँको यो फेरि 3 वर्षको मार्केट हेर्नुभयो भने मार्केट राम्रा कम्पनीहरू एका दुई कम्पनीहरू बाहेक सबै कम्पनीहरू, फेरि हाम्रो चाहिँ ट्रेन्ड पनि कस्तो भइदियो भने एउटा कुनै इन्डिभिजुअल कम्पनीलाई चाहिँ नहेरिकन ओभरअल तपाईँको ट्रेन्डमा मार्केट चल्दैन कि। डाउन हुँदाखेरि राम्रो स्टकहरू पनि डाउन भइदिने, अप हुँदाखेरि नराम्रो पनि चाहिँ अप हुने त्यस्तो अवस्था छ। र यसलाई चाहिँ सिरियसली अब तपाईँले यो जुन प्रोग्राम राख्नुभयो हामीले पनि सोचिरहेको थियौँ कि यो सरकारले गरेन अथवा चाहिँ अर्कोले गरेन भन्दा पनि हामीले नै इनिसिएसन दिनुपर्ने हो कि काहीँ न काहीँबाट त सुरु गर्नु पर्यो नि। यसको लागि चाहिँ दायित्व चाहिँ हाम्रो पनि हो कि, जस्तै नेप्सेको सिओ सर यहाँ हुनुहुन्छ, सेभनको चाहिँ सर यहाँ हुनुहुन्छ, म ब्रोकरबाट यहाँ छु, मर्चेन्ट ब्याङ्करबाट, तपाईँहरू इन्भेस्टरबाट यहाँ हुनुहुन्छ, सबैभन्दा चाहिँ असर गर्ने नै हामीलाई हो कि यो हामी डाइरेक्ट चाहिँ इन्भल्भ हुने चाहिँ मार्केट भएको हिसाबले चाहिँ तपाईँहरूले चाहिँ यो इनिसिएसन दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र यहीँबाट चाहिँ हामीले यो मार्केटलाई डेभलप गर्नको लागि अथवा यो मार्केटलाई चाहिँ अहिलेको अवस्थाबाट, मैले अघि सरले भन्नुभयो यो डाउन ट्रेन्डको मार्केट भन्दा नि मैले त डिप्रेस मार्केट भन्छु। यो तपाईँको रिभाइभ हुनको लागि केही न केही एउटा चाहिँ यस्तो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ राजनीतिक दलका चाहिँ नेताहरूले चाहिँ भन्ने गर्छन्, कुनै चाहिँ रोग लाग्यो भने यो सामान्य चाहिँ औषधिको लागि चाहिँ पेन किलर दिनुपर्छ अथवा चाहिँ तपाईँको चाहिँ एउटा सप्लिमेन्ट्री केही न केही चाहिँ दिनुपर्ने अवस्था। हाम्रो मार्केटको लागि पनि एउटा त्यस्तो अवस्था चाहियो कि केही न केही चाहिँ नआइकन यो मार्केट चाहिँ अलिकति रिभाइभ हुने अवस्था म देख्दिनँ र त्यसको लागि चाहिँ इनिसिएसन दिन पनि तपाईँ हामीले नै हो, यो सुरुवात भएको छ र मलाई चाहिँ आशा छ यहीँबाट चाहिँ केही न केही कुराहरू चाहिँ छलफलबाट चाहिँ त्यस्तो केही निचोड निस्कियोस् र मार्केटले चाहिँ आउँदा दिनमा चाहिँ जसले प्रोफेसन बनाउनु भएको छ, जसले चाहिँ बनाउँछु भन्नुभएको छ र जसले चाहिँ म इन्भेस्ट गरेर यो मार्केटबाट म केही कमाउँछु भनेर चाहिँ आउनु भएको छ, त्यसको लागि चाहिँ यो चाहिँ मार्केट मेरो लागि चाहिँ राम्रो छ, यो मेरो चाहिँ फ्युचर हो भन्न सक्ने अवस्था बनाउनको लागि तपाईँ हामी सबैले चाहिँ दायित्व बोध गरेर केही न केही निष्कर्ष निकालौँ। धन्यवाद।
हस्, thank you sir. म अब चाहिँ लगानीकर्ताहरूको धारणा सुन्न चाहन्छु, के छ उहाँहरूको मनोबल, साँच्चीकै गिरेको छ कि? म सर्वप्रथम नेपाल पुँजी बजार सङ्घकी अध्यक्ष संरक्षणा चौधरीजीलाई चाहिँ म आफ्ना जिज्ञासा तथा केही सुझावहरू भए राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। राजकुमारजी, कृपया यो अगाडि लगिदिनु होला।
1881मा लगानी गरेका व्यक्तिहरू पनि हुनुहुन्छ होइन। अहिले हाम्रो मार्केट 1100 पुगिराख्दाखेरि 1100मा भर्खरै स्टार्टिङ गरिराख्नु भएको पनि हुनुहुन्छ। तर 1881मा लगानी गर्नुभएको लगानीकर्ताहरूले त त्यो त अझै मार्केट बढ्छ भनेर लगानी गर्नुभएको छ होइन। साँच्चीकै नै हाम्रो चाहिँ एक्सपेक्टेसन हाई भइरहेको छ होइन। जस्तै अब लगानीकर्ताकोहरू सबैले चाहिँ अब मार्केट बढ्यो, अब हामीले पनि लगानी गर्नुपर्छ होइन, पुँजीलाई चलायमान बनाउनुपर्छ भन्ने हिसाबले नै हामीले लगानी गरिरहेको हुन्छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ मार्केट एकदम डाउन भइरहेको छ, हरेक दिन घटिरहेको छ होइन। इभन मैले त कति दिन भइसक्यो मैले मार्केट हेर्न पनि छोडिदिइसकेको छु कि पहिला चाहिँ मैले बिहान 10 बजे 11 बजेबाट 3 बजीसम्म हेर्थेँ भने अहिले मैले त्यो पनि हेर्ने गरिरहेको छैन, किनकि मेरो पनि त्यो जुन एक्सपेक्टेसन मार्केट सम्बन्धी थियो त्यो अहिले लेभल हाम्रो घटिरहेको छ कि। जस्तै अब सरकारले हो, हाम्रो चाहिँ मेन स्रोत भनेको सरकार हो भन्नुभएको छ। अब सरकारसँगै हाम्रो चाहिँ जुन लगानीकर्ताहरूको निकायहरू हुन्छ, जस्तै धितोपत्र बोर्ड भयो होइन, हाम्रो नेप्से भयो, उहाँहरूले चाहिँ आफ्नो दायित्वहरू चाहिँ राम्रोसँग निर्वाह गरिदिनु हुनलाई चाहिँ अनुरोध गर्छौँ। त्यस पछाडि पनि हामी इभन स्वयं लगानीकर्ताहरूले पनि त्यो विषयमा अझै।
ओके, thank you संरचनाजी। अब म नयन बास्तोला, सेयर लगानीकर्ता दबाब समूह, एकपल्ट उहाँहरूले आन्दोलन नै गर्नुभएको थियो, आन्दोलन अनसन नै बस्नु भएको थियो, अहिले के छ अवस्था, चुपचाप बस्नु भएको छ, अहिले ठिक छ मार्केट, उहाँको पनि म धारणा लिन चाहन्छु, बुझ्न चाहन्छु।
धन्यवाद। हामीले यही मार्केट विकास विस्तार र सुधार होस् भनेर विभिन्न चरणमा विभिन्न किसिमका मुभमेन्टहरू अगाडि बढाएका थियौँ र पनि मार्केटले आफ्नो लेभललाई अथवा आफ्नो ट्र्याकमा आउन सकेन। यो कुरालाई म हाम्रो गोपाल सरको कुरालाई एउटा म समर्थन गर्छु। पोलिसी लेभलमा पोलिसी नै राम्रो भएन भने मार्केट कसरी सुधार हुन्छ, उहाँको एउटा आशय थियो। मुख्य कुरा त्यही हो मैले देखेको पनि। पोलिसीहरू हुनुपर्ने पोलिसीहरू नयाँ अब अहिलेको जल्दो बल्दो मार्केटलाई चाहिने पोलिसीहरू र भएका पोलिसीहरूलाई ती मोडिफाई गर्न हामीले सकिरहेका छैनौँ। हामीले त्यतिखेर अनसनको कुरा उठाइहाल्नुभयो, विभिन्न हामी चार भोक हडतालदेखि आरम्भमा अनसनमा पनि गरेका थियौँ।
छोटोमा गरिदिन्छु।
त्यो अनसन पछि एउटा समिति बन्यो, समितिले एउटा प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन चाहिँ अर्थमन्त्रीज्यूले कार्यान्वयन गर्न भनेर तत्काल पठाउनु भयो, तर त्यो 58 बुँदे प्रतिवेदन कार्यान्वयन भएनन्। कति कुराहरू भयो होला, कति राष्ट्र ब्याङ्कले गर्ने कुराहरू राष्ट्र ब्याङ्कले गरेका छन्।
अहिले तत्कालै हुनुपर्ने तपाईँको सुझाव।
अब मैले यति मात्रै कुरालाई जोडेँ, 58 बुँदे प्रतिवेदनलाई आफ्नो निकाय जुन निकायले गर्नुपर्ने, नेप्से, धितोपत्र बोर्ड, अर्थ मन्त्रालयले गर्नुपर्ने, त्यो तत्कालले चाहिँ कुराहरूलाई गर्नु पर्यो र एउटा सरकारले एउटा एक्सन लिनुपर्छ, एउटा प्याकेज घोषणा गर्नु पर्यो र मार्केटलाई यो अवस्थाबाट जोगाउन चाहिँ सरकार, धितोपत्र बोर्ड र नेप्सेले लाग्नुपर्छ जस्तो लाग्छ। होइन भने प्यानिक अवस्थामा भएका लगानीकर्ताहरूले कति दिन झेल्ने र त्योभन्दा पछाडिको अवस्था हामीले नसोचेको हुनसक्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।
मार्केटको कन्टेक्स्टमा चाहिँ हामीले पनि देखेको अहिले भने चाहिँ इन्भेस्टरको कन्फिडेन्स नै हो। इन्भेस्टरको कन्फिडेन्स बुस्टअप गर्ने खालका स्ट्रङ प्याकेजेसहरू आएनन् भनेदेखि चाहिँ अहिलेको यो सिचुएसनको मार्केट यहीबाट ऊ भएर पछाडि अगाडि गइहाल्ने जस्तो चाहिँ देखिँदैन मार्केटमा। होइन भनेदेखि हामीले अहिले इन्डस्ट्री पिईका कुराहरू अल्टिमेटली हेर्ने त त्यही नै हो। भर्खरै के अरे फर्स्ट क्वार्टरको चाहिँ एनालाइज गर्ने हो भनेदेखि सोचेको भन्दा बढी नै फाइनेन्सियल्सहरू सबैले दिएका छन् मोस्ट अफ the कम्पनीजहरूले। त्यति गर्दाखेरि पनि मार्केट किन रिभाइभ भइरहन सक्यो भएको छैन भन्दाखेरि चाहिँ हामीले बुझेको भनेको डेफिनेटली यो विगतमा भएका जे जति पनि ऊ भएका छन् त्यसै गर्दाखेरि इन्भेस्टरले कन्फिडेन्स लुज गरेका छन् र त्यो इन्भेस्टरको कन्फिडेन्स चाहिँ अहिले भरतजीले पनि भन्नुभयो, डेफिनेटली के अरे एन्टिबायोटिक ऊ भनेर त्यो भन्नुको मतलब भिजिबल रूपमा नै प्याकेज आएर definitely we are all backing up the markets त्यसो भनेर भन्ने चाहिँ जहाँ जहाँ जिम्मेवार पक्षहरू हुनुहुन्छ उहाँहरूले प्रपरली बोलेर हामी चाहिँ त्यो ब्याकअपमा छौँ, मार्केटको लागि हामीले गर्नुपर्ने चिजहरू के अरे हेल्दी मार्केट बनाएर जानको लागि चाहिँ हामी छौँ पछाडि भन्ने कुराहरू आयो भनेदेखि मार्केट योबाट अगाडि बढेर जाने भन्ने कुराहरू होला। होइन भने अहिलेकै कन्डिसनमा चाहिँ डेफिनेटली हामीले कम्पेयरै गरेर हेऱ्यौँ भने पनि इन्भेस्टरले अथवा मार्केटले कन्फिडेन्स गुमाएको बेला चाहिँ हो यो। अहिले पर्टिकुलर टाइम भनेको कन्फिडेन्स गुमाएकै बेला हो र त्यो कन्फिडेन्स चाहिँ अहिले सानातिना कुराहरू मात्रै आएर कन्फिडेन्स इन्भेस्टरमा कन्फिडेन्स आउने र त्यसपछि चाहिँ उ गरेर जाने भन्ने हुन्छ जस्तो चाहिँ लाग्दैन। As a merchant banker assets management कम्पनीकै हिसाबले पनि हामीले पनि अहिले आएर बुझेको कुरा छ।
हस् हस्, thank you. म यहाँ बजार घट्ने र बढ्ने बाहेक अरू अन्य नीतिगत कुराहरूलाई पनि जोड दिनको लागि म सहभागी सम्पूर्ण र वक्ताहरूमा पनि आग्रह गर्न चाहन्छु। म अहिले हामीसँग नेपाल आर्थिक पत्रकार सङ्घकी केन्द्रीय सदस्य प्रजिता पौडेल महिला विभागको प्रमुख पनि हुनुहुन्छ। उहाँले पुँजी बजारमा लामो समयदेखि कलम चलाइरहनु भएको छ। खास म एउटा सानो जिज्ञासा, अब यहाँ धितोपत्र बोर्डको चाहिँ बोर्ड नेप्से सबै हुनुहुन्छ, त्यसकारण पनि म पत्रकारले पनि भोग्नु परेका केही कठिनाइ छन् भने कृपया आफ्नो धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु, आफ्ना गुनासा राखिदिनु हुन।
सुरुमा चाहिँ म रिपोर्टिङको क्रममा हामी पत्रकारहरूले भोगेको समस्याभन्दा पनि पछिल्लो समय पत्रकारको लागि अब हामी दैनिक रूपमा एउटा श्रमजीवी रूपमा चाहिँ काम गरिरहेको अवस्थामा हरेक दिन बजार घट्यो अथवा लगानीकर्ताको मनोबल घट्यो भनेर मात्रै लेख्नको लागि हामीलाई उपयुक्त नहोला। पछिल्लो समयमा यो क्यापिटल मार्केट, विशेष गरी यो स्टक मार्केटको बारेमा रिपोर्टिङ गरिरहँदा चाहिँ हामीले लेख्ने समाचार नै पाइरहेको छैनौँ क्या। भनेको मतलब समाचारको लागि कुनै पनि नयाँ कुरा हुनु पर्यो र विगत मलाई लाग्छ 3-4 महिना नै भइसक्यो होला पुँजी बजारमा नयाँ कुरा नै आएको छैन। भनेपछि यहाँ सरहरूले धेरै कुरा गर्नुभयो कि पुँजी बजारको लागि ठुलै कुरा हुनु पर्यो र पत्रकारलाई ठुलै कुरा चाहिँ के होला त भन्ने पनि मेरो एउटा जिज्ञासा हो। र अघि सेयर लगानीकर्ता दबाब समूहका प्रतिनिधिले भन्नुभएको थियो 58 बुँदाहरू चाहिँ कार्यान्वयन चाहिँ हुनु पर्यो। अब सबैभन्दा ठुलो कुरा त्यही 58 बुँदाभित्र नै छ कि त्यो चाहिँ अलिकति हामी क्लियर भएनौँ। भरे गएर हामीले ठुलै कुरा हुनु पर्यो भन्दाखेरि के कुरालाई चाहिँ ठुलो मान्ने भन्ने कुरा पनि अलिकति कन्फ्युज भयो मलाई चाहिँ। र
परिचिताजी, यो अब पुँजी बजारको विकास र विस्तारका लागि पत्रकारको पनि भूमिका होला होइन? खास अब लगानीकर्ताको भन्दा पनि पत्रकारले भोगेका समस्याहरू चाहिँ केही छन् भने भनिदिनु होला।
पक्कै पनि रोहित सर, पुँजी बजारको विकास र विस्तारको लागि पत्रकारको भूमिका पक्कै पनि हुन्छ र यो चाहिँ सम्बन्ध सबै सरकारी निकायहरूले पनि ध्यान दिनुभयो होला, हामीले कतिसम्म चाहिँ भूमिका निर्वाह गरेका छौँ भन्ने कुरा। र जहाँसम्म मलाई लाग्छ मेरो व्यक्तिगत हकमा चाहिँ मैले पुँजी बजारको विकास र विस्तारकै लागि कलम चलाएको छु जस्तो लाग्छ। र जति पनि प्रतिनिधि अगाडि बस्नु भएको छ उहाँहरूकै राय सल्लाह अथवा हामीले कतिपय कुराहरू यो सेक्टरको नबुझेका पनि छौँ होइन, बुझ्ने कोसिस पनि गरिरहेको छौँ। यसको लागि हामीले सम्बद्ध निकायहरूसँग सहकार्य गरेर प्रशिक्षण कार्यक्रम लगायत अन्य विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छौँ। यो हिसाबमा अझै पनि हामीले धेरै कुराहरू बुझ्न बाँकी छ र यसको लागि
हस्, thank you, thank you परिचिताजी। Okay, thank you.
हस्, धन्यवाद।
म अब यहाँ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल पनि हुनुहुन्छ, म उहाँको धारणा पनि लिइहाल्न चाहेँ।
पहिला सुरु त म के भन्न चाहन्छु भने 4 वर्ष भयो, अहिले मात्रै होइन, हाम्रो बजारमा पेन किलरले मात्रै होइन क्यान्सरै भइसकेको छ। अब बजारलाई उठाउनको लागि चाहिँ सम्बन्ध निकायहरू जो हुनुहुन्छ उहाँहरूबाट एकदम पहल गरिएन भने हामी मात्र होइन बजारमा कोही रहने अवस्था पनि अब रहन सक्दैन। किनभने कसैले मलाई केही सोध्नुहुन्छ बजारमा म कहिले प्रवेश गरौँ भनेर, मैले भन्छु अब नगर्नुहोस् भनेर मैले भन्ने गरेको छु। किनभने म एउटा सङ्घको अध्यक्षले त्यस्तो भन्न मिल्ने हो त, तर म कसैको पनि पैसा डुबाउन दिन चाहन्न। किनभने हामीले 4 वर्ष भइसक्यो बजारमा लगानी गरेको, बजारमा अब पैसा रिटर्न आउँछ कि आउँदैन भन्ने एकदमै हामी सोचमा मग्न छौँ।
ज्याक हल्लिरहेको छ कि दाजु, त्यहाँ झ्याप झ्याप आइरह्यो है।
र जस्तो अब हेर्नु, अब पौष मसान्त आयो, असोज मसान्त आयो भन्दा भन्दै हामी कुर्दा कुर्दै तिहार आउँछ, दसैँ आउँछ, यो जान्छ, त्यसपछि मार्केट बढ्छ भन्दा भन्दै कुर्दा कुर्दै 4 वर्ष भोगिसकेको छौँ।
म हल्लेछु, हल्लियो भने म बोकेर हिँड्नु पऱ्यो। होइन, त्यो बोलिरहेको बेलामा झ्याप झ्याप आउँदा चाहिँ अलि राम्रो। त्यो त उहाँबाट हो, त्यो उहाँ चेन्ज गर्नु खोज्दाखेरि हिँड्दा मात्रै भन्ने हो।
अब अहिलेको अवस्थामा प्राविधिक पाटो हेर्नुहुन्छ भने पनि अब भारित औषधको कुरा लिएर अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। अनि अब सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर पनि नियामक निकायले राम्रोसँग लगानीकर्तालाई बुझाउन सकिएको छैन र हामीहरूले राम्रोसँग बुझ्न सकेको पनि छैन। त्यही कारणले गर्दा ट्रेडरहरू एकदमै पाखा लाग्ने अवस्था भएको छ र त्यही कारणले बजारमा एकदम सुस्तता कायम भएको छ। अब अहिलेको सन्दर्भमा हेर्नुपर्दा सरकारले पनि पुँजी बजारप्रति एकदम नेगेटिभ भएको नै हामीले पाएका छौँ। किनभने बजारमा यो अवस्था भइसक्दा पनि किन सरकार मौन रहन्छ? मैले जहिले पनि प्रश्न गरिरहेको हुन्छु। मैले आर्टिकलबाट या हरेक ठाउँमा गएर मैले आफ्ना कुरा राखिरहेको हुन्छु र हामीले चाहिँ बजारमा प्रवेश गराउनको लागि सातै प्रदेश र 77 जिल्लामा गएर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छौँ। यस अवस्थामा चाहिँ अहिले चाहिँ बजारमा जो भएको हुनुहुन्छ उहाँहरू पनि बजारबाट भाग्ने स्थिति भइसक्यो र यस्तै अवस्था रहिरहन्छ भने पक्कै पनि यो अर्थतन्त्रको ऐना मानिने पुँजी बजारमा कोही पनि रहने अवस्था रहँदैन र बजारको लागि जो जो हुनुहुन्छ एकैछिनमा टुङ्गाइहालेँ।
हुन्छ हुन्छ राधाजी।
जस्तो अब हामी पुँजी बजारका समस्याहरू लिएर सेवन पुग्छौँ, सेवनले अर्थ मन्त्रालय देखाउँछ र अर्थ मन्त्रालय पुग्छौँ, सेवनमा देखाउँछ। यस्ता समस्याहरू हामीले दिनदिनै भोगिरहेका छौँ। के यो तातो आलु हात फेराफेर मात्रै गर्ने चिज हो र शेयर बजार? हस्, thank you.
यो बैंकिङ बिमा र पुँजी बजार प्रदर्शनी, यसमा चाहिँ सम्पूर्ण जानकारी दिने उद्देश्यले यो सेसन शेयर बजारको सम्पूर्ण जानकारी दिने उद्देश्यले राखिएको जस्तो मलाई लाग्छ। त्यो भएर यहाँ कतिपय अघि एकजना म्यामले भन्नुभयो लगानीकर्ताको तर्फबाट उहाँले आफ्नो गुनासो यहाँ पस्किनुभयो। यहाँ कतिपय नयाँ लगानी जो लगानी शेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरू पनि देखिरहेको छु म, कतिपय साथीहरू यहाँ हुनुहुन्छ। अनि अर्को महत्त्वपूर्ण अवसर भनेको यो फोरममा धितोपत्र बोर्डदेखि हाम्रा सेयरका विज्ञ र स्टक ब्रोकर का प्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यो भएर म एउटा प्रश्न गर्न चाहन्छु कि नयाँ लगानीकर्ता जो शेयर बजारमा प्रवेश गर्न चाहन्छन्, युवाहरू अझ गृहिणीहरू शेयर बजारमा प्रवेश गर्न चाहन्छन् तर कम्पनी कसरी छनौट गर्ने भन्ने कुराबारे अन्यल हुन्छ। शेयर बजारमा प्रवेश गर्नु अघि एउटा लगानीकर्ताले ध्यान दिनुपर्ने कुरा र कम्पनी कसरी छनौट गर्ने, कसरी कम्पनी चिन्ने भन्ने कुराबारे अलिकति जानकारी गराइदिनुहुन्छ भन्ने मेरो अपेक्षा छ। Thank you so much.
हस् हस्, म नवाजीकै प्रश्नलाई पहिले सम्बोधन गर्न चाहन्छु। यस विषयमा नयाँ लगानीकर्ताले कसरी शेयर बजारमा प्रवेश गर्ने भन्ने विषयमा म पारसमणि सरलाई छोटोमा क्लियर बुझाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कम्पनी आइडेन्टिफाई गर्ने क्रममा चाहिँ हामीले अल्टिमेटली हेर्ने गरेको चाहिँ पिई रेसियो नै हो। कम्पनीको जस्तो उसको ब्याकग्राउन्ड, उसका प्रमोटरहरू ऊहरू हेर्न पर्यो। हेरिसकेपछिको चाहिँ उसले अहिले नै पनि जस्तो के देखिसकेको छ, अहिलेको मैले के एड चाहिँ गर्न चाहन्छु भने आजको दिनमा नेपालको मार्केट हामीले प्रब्लम छ भन्दा भन्दै आइपिओ पनि बिक्न छोडेको बेला हो अहिले चाहिँ। अहिले आएर अब चाहिँ आइपिओ पनि बिक्न छोडिसकेको छ। अब यसमा कतिपय उसमा त कम्पनीको फाइनेन्सियल्स हेरेर पनि नहालेको होला, तर सबैजना त्यही विज्ञ भएर नै मात्रै आइपिओ बिक्न छोडेको जस्तो लाग्दैन। मार्केटले कन्फिडेन्स लुज गर्यो भन्ने एउटा यार्डस्टिक चाहिँ 100 रुपियाँमा आएको आइपिओ पनि बिक्न छोडिसकेको छ। र यसमा नयाँ लगानीकर्ताहरू मार्केटमा आउँदाखेरि कम्पनी कसरी छान्ने भन्नेमा चाहिँ हामीले के भन्ने गरेका छौँ भनेर भन्दाखेरि चाहिँ पहिला सुरु आइपिओबाट सुरु गर्नुहोस्, किनभने 100 रुपियाँमा सेयर हालेर जाने भन्ने हुन्छ। त्यसको लागि बोर्डको स्ट्रक्चर, त्यसपछि सेभेनकै उसमै पनि 3 वर्षदेखि 5 वर्षसम्मको चाहिँ प्रोजेक्सनहरू राखेर उ गर्नुपर्ने हुन्छ। आइपिओको पार्टमा भयो भनेदेखि ब्याकग्राउन्डमा को छ, त्योभन्दा अगाडि उसले गरेका प्रोजेक्टहरू कस्ता छन् त्यो हेरेर त्यसपछि आइपिओमा लगानी गर्ने हो। 100 रुपियाँको आइपिओमा गर्दाखेरिमा त्योभन्दा बाहेक त्यही नै सेयर पनि प्रिमियममा आएको छ भनेदेखि बुक भ्यालु के छ, उसले त्यो पैसा 100 रुपियाँभन्दा बढी तिर्नलाई योग्य हो कि होइन भन्ने कुरा चाहिँ उसले आम्दानी गर्ने कुराहरू त्यो सबै इन्कम स्टेटमेन्ट र क्यास फ्लोहरू पनि हुन्छ। क्यास फ्लोको पोर्सनमा अहिले हामी एउटा कम्पेरिजन चाहिँ के गर्न सुरु गरेका छौँ भने क्यास फ्लो फ्रम अपरेसन भनेर चाहिँ हामीले क्यास फ्लो नगद प्रवाह विवरणमा देख्छौँ, त्यो र नेट प्रोफिटलाई कम्पेयर गर्यो के अरे प्रफिट फ्रम अपरेटिङ प्रफिट उ गर्दाखेरिमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डले चाहिँ के भन्छ भने cash flow from operation, cash फ्लोमा देखाएको क्यास फ्लो फ्रम अपरेसन चाहिँ भन्दा अपरेटिङ प्रफिट बढी छ भनेदेखि चाहिँ जति पनि पैसा उसले प्रफिट गरेको छ त्यो चाहिँ त्यो वर्ष नै क्यासमा पनि कन्भर्ट भएको छ भनेर जाने हुन्छ। यो पार्टको नै पनि हेरेर त्यो भयो भने कम्पनीले अरू प्रोभिजनिङ एबनर्मल प्रोफिटहरूबाट भन्दा पनि उसमा नर्मल प्रोफिटै गरेर अपरेटिङ वर्कबाट नै कमाइराखेको छ भन्ने पार्ट छ। अनि अर्को ध्यान दिने ऊ चाहिँ प्रफिट एन्ड लस एकाउन्ट हेर्दाखेरिमा चाहिँ हामीले गर्ने भन्ने भनेको चाहिँ के हो भने सकेसम्म अपरेटिङ प्रोफिटलाई चाहिँ हेर्ने गरौँ। के अरे नेट प्रोफिटको ब्राकेटलाई हेर्ने भन्दा पनि अपरेटिङ प्रोफिटलाई हेरियो भनेदेखि चाहिँ त्यो बेलामा त्यो भनेको चाहिँ उसले अपरेटिङ प्रोफिट भनेको वर्षैभरि कमाएको छ भने र अघिल्लो वर्षदेखि बढ्दै आएको छ भने अपरेटिङ प्रोफिट भनेको चाहिँ उसले वर्षभरि सञ्चालन गरेर कार्य सञ्चालन गरेर कमाएको पैसा हो कि। अब एबनर्मल प्रोफिट अरू के अरे सेल अफ एसेट्सको कुराहरू छ भने त्यो एसेट्स त यो वर्ष सेल गर्यो, त्यसपछि अर्को वर्ष त्योबाट त्यो एसेट्स त सिद्धियो, अब अर्को एसेट्स हुनु पऱ्यो फेरि सेल गर्नलाई भन्ने हो भनेदेखि नयाँ उसको पोर्सनमा आइपिओको उसमा जाने बेलामा तपाईँको फाइनेन्सियल स्टेटमेन्टबाटै नै उ गरेर जानु पऱ्यो। सेकेन्डरी मार्केटमा उ गर्ने केसमा त इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि पहिला सुरु आफूले आफ्नो स्ट्राटेजी के हो, इन्भेस्टमेन्ट अब्जेक्टिभ के हो, whether it is short term objective, short term पिरियडको लागि छिर्ने हो कि लङ टर्म पिरियडको लागि छिर्ने हो, त्यो ऊ छुट्याइसकेपछि मार्केट अहिले पनि उहरूमा आइराखेको छ, भएभरको पैसा एकैचोटि इन्भेस्टमेन्ट गरेर जानु भएन, phase wise tranche wise investment गरेर जाने हो। त्यसमै पनि सबैभन्दा उसमा ध्यान दिएर जाँदाखेरिमा चाहिँ पिई रेसियो भनेको चाहिँ हामीले मार्केट प्राइसलाई उसले अर्निङ्स पर सेयरले डिभाइड गर्छौँ। त्यो भनेको उसले त्यति पैसा कमाउनको लागि कति पैसा पाउनको लागि कति पैसा चाहिँ बढी एडिसनल तिरिराखेको छ त भन्ने ऊ हुन्छ। अहिले त प्राय सबै अनलाइनहरूमा उसमा पनि कगजको पिई डेली नै पनि पिई आउने पसलको पार्ट छ। त्यति चाहिँ हेरेर जाने र त्यसलाई चाहिँ आफ्नो कस्ट अफ फन्डसँग म्याच गरेर जाने भयो भनेदेखि र आफ्नो स्ट्राटेजी अब्जेक्टिभ इन्भेस्टमेन्टको अब्जेक्टिभ चाहिँ के हो, long term objective investment, short term इन्भेस्टमेन्टको पार्टहरू हो र स्टप लसको कुराहरू राख्यो भनेदेखि त्यो हेर्दाखेरि ठिक हुन्छ होला जस्तो लाग्छ। अहिले यहाँबाट सबै कुरा यहीँबाट भन्ने हाल्नलाई उ भएन। यसको पार्टमा हामी ग्लोबल आइबी क्यापिटलबाट पनि
हेलो, हस् हस्, धन्यवाद सर। म अब अलिकति जस्तो यहाँ केही नयाँ अब यो बुझ्न पनि आउनु भएको छ धेरैजना, जस्तो जसले चाहिँ शेयर बजार भनेको के हो उहाँलाई थाहै छैन, त्यहाँ लगानी गर्यो भने नाफा घाटा हुन्छ भन्ने कुरा मात्रै थाहा छ, तर कसरी प्रवेश गर्ने के गर्ने भन्ने बेसिक कुरा पनि थाहा छैन। नेप्से पूर्व परिसूचक भनेको कुन चराको नाम हो भने जस्तै छ। त्यतिको पब्लिकलाई बुझ्ने गरी कसरी प्रवेश गर्ने, शेयर बजार के हो भन्ने विषयमा छोटोमा बुझाइदिनु हुन म भरत राणाभाट सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि धन्यवाद रोहितजी। नयाँ इन्भेस्टर साथीहरू जसलाई चाहिँ सेकेन्डरी मार्केटको बारेमा आइपिओतिर चाहिँ अहिले मैले प्रवेश गरिनँ। सेकेन्डरी मार्केटमा चाहिँ कसरी छिर्ने, कसरी चाहिँ नाफा हुन्छ, घाटा हुन्छ, अथवा तपाईँले सुनिरहेको चाहिँ नेप्से आज घट्यो अथवा नेप्से बढ्यो, नेप्से किन घट्छ किन बढ्छ भनेर म अलिकति बुझ्ने भाषामा चाहिँ यहाँहरूलाई चाहिँ भन्ने ट्राई गर्छु। जस्तै तपाईँको के हुन्छ भने अहिले जुन पहिला पहिला लाइन लाएर र अहिले चाहिँ लाइन लाउनु पर्दैन, यो आइपिओमा परेको सेयरहरू सेल गर्नको लागि एउटा प्लेटफर्म र तपाईँको जोसँग पैसा छ र जसले चाहिँ आफूले कुनै कम्पनी चाहिँ खडा नगरिकन अरूले खडा गरेको कम्पनीमा अथवा तपाईँको नेप्सेमा लिस्टिङ भएका कम्पनीहरूमा चाहिँ म इन्भेस्ट गर्छु भनेर चाहिँ आएर इन्भेस्ट गर्ने प्लेटफर्मको रूपमा चाहिँ हामीले नेप्सेलाई लिन्छौँ। र नेप्से इन्डेक्स भनेको चाहिँ तपाईँको ओभरअल चाहिँ त्यसको एभरेज हो, भनेको त्यहाँ जति पनि कम्पनीहरू चाहिँ लिस्टिङ भएका छन् ती कम्पनीहरू लिस्टिङ भएको कम्पनीहरूको चाहिँ टोटल तपाईँको क्वान्टिटी प्लस भ्यालु र डिभाइडेड बाई टोटल क्वान्टिटी गर्दाखेरि जुन इन्डेक्स आउँछ त्यो चाहिँ तपाईँको नेप्से इन्डेक्स हो। नेप्से इन्डेक्स चाहिँ तपाईँको कस्तो हुन्छ भने बढ्यो, तपाईँको नेप्से इन्डेक्स बढ्दैमा तपाईँले किनेको कम्पनी बढ्छै भन्ने चाहिँ छैन, किनभने त्यो चाहिँ एभरेज हो। र नेप्से घट्यो भन्दैमा पनि तपाईँको चाहिँ तपाईँले किनेको कम्पनी चाहिँ घट्छ भन्ने चाहिँ हुँदैन। र तपाईँको सुरुमा प्रवेश गर्नको लागि आफूसँग भएको पैसा, जस्तै यो सेकेन्डरी मार्केटमा चाहिँ के हुन्छ भने जसले चाहिँ अलिकति बुझेको हुन्छ त्यो इन्भेस्टरहरू चाहिँ आफूसँग भएको पैसा ऋण धन गरेर पछि चाहिँ तपाईँ ब्याङ्कबाट ऋण लिएर अथवा चाहिँ तपाईँको चाहिँ अर्कोबाट सापट्टि लिएर अर्कोबाट ऋण लिएर त्यो भनेको तपाईँको अलिकति बुझ्ने भइसकेपछि नयाँले चाहिँ गर्ने के हो भने आफूसँग भएको पैसा, जस्तै अब अहिले त काठमाडौँमा मात्रै होइन, देशका चाहिँ मेन सहरहरूमा त त्यो सानो सानो पैसाले चाहिँ जग्गै आउँदैन। त्यो जग्गा नआउने पैसा चाहिँ एटलिस्ट कमसेकम ब्याङ्कमा राख्नुभन्दा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ नाफा हुनसक्छ भन्ने हिसाबले चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरूले अहिले ब्रोकरहरू हामी चाहिँ काठमाडौँमा चाहिँ 50वटा र बाहिर चाहिँ हाम्रो चाहिँ शाखाहरू लगभग 50वटा चाहिँ यो काठमाडौँभन्दा बाहिर पनि गइसकेका छौँ। र कसैले चाहिँ तपाईँको होइन म अनलाइनबाट आफै ट्रेड गर्छु भन्दा पनि त्यो सुविधा चाहिँ आइसकेको छ। भनेको जस्तै अहिले चाहिँ मोबाइल चलाउन नसक्ने अथवा चाहिँ कम्प्युटर चलाउन नजान्ने चाहिँ हामी सायदै कमै चाहिँ मान्छेहरू छौँ। त्यसमा पनि सेकेन्डरी मार्केटमा ट्रेडै गर्छु भनेर आउने मान्छेहरू भनेको त एटलिस्ट त्यति चाहिँ बुझ्ने मान्छेहरू छौँ। र तपाईँको चाहिँ म अनलाइन लिएर ट्रेड गर्छु भनेर चाहिँ तपाईँ लिन आउनुहुन्छ भने ब्रोकरकोमा आउनुहोस्। त्यहाँ तपाईँको चाहिँ नागरिकता, ओरिजिनल नागरिकता, तपाईँको नागरिकताको फोटोकपी, फोटो, त्यसपछि तपाईँले केवाइसी फर्म जसरी ब्याङ्कमा खोल्नुहुन्छ, आज यो ब्याङ्किङ एक्सपो भएको हिसाबले ब्याङ्कमा जसरी खाता खोल्नुहुन्छ तपाईँले ब्रोकरकोमा नि त्यसरी खाता खोल्ने हो। ब्रोकरकोमा खाता खोल्दा तपाईँलाई पैसा लाग्दैन, तपाईँ फ्री अफ कस्ट चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ। र त्यो खाताबाट चाहिँ तपाईँले जति पनि ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ, भनेको तपाईँले आइपिओमा हालेको सेयर पनि त्यही खाताबाट बेच्न सक्नुहुन्छ। तपाईँसँग भएको पैसा ल्याएर चाहिँ म किन्छु भन्यो भने पनि त्यहीबाट किन्न सक्नुहुन्छ। र तपाईँको चाहिँ अनलाइनबाट ट्रेड गर्दाखेरि पनि त्यही केवाइसीबाट चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। र अब तपाईँको कम्पनी सेलेक्सन, अब यो भनेको चाहिँ अलिकति भास्ट भयो। भनेको तपाईँले सामान्य रूपमा भन्नुहोस् न, कसैले मार्केट बढ्दैछ अथवा यो कम्पनी राम्रो हुँदैछ भनेर लै लैमा लाग्नु भने हुन त सक्ला, किनभने उसले नि बुझेरै भनेको होला, तर नहुन पनि सक्छ। त्यसकारण तपाईँले एटलिस्ट के चाहिँ विचार गर्नुपर्छ भने तपाईँले दुःख सुख गरेर कमाएर ल्याएको पैसा तपाईँले त्यहाँ चाहिँ ट्रायलको लागि आउनु भएको होइन, त्यहाँ म इन्भेस्ट गर्छु र नाफै कमाउँछु भनेर आउने हो। जसले पनि आफूले चाहिँ दुःख सुख गरेर कमाएको पैसा इन्भेस्ट गरेर त्यसलाई बढाउँछु नै भन्ने हो। भनिसकेपछि त्यो मार्केटमा आउँदाखेरि एटलिस्ट तपाईँले मैले कस्ता कम्पनीमा चाहिँ इन्भेस्ट गर्दैछु भनेर चाहिँ बुझ्नुपर्छ है। भनेको जस्तै तपाईँलाई मैले चाहिँ पुतली सडकको कुनै जग्गा यति आनाको यति पर्छ भन्यो भने तपाईँले सोध्नुहुन्छ कि कमसेकम यति पर्छ कि पर्दैन भने तपाईँको आफन्तलाई सोध्नु होला, दायाँ बायाँ सोध्नुहुन्छ, यति हाल्दाखेरि मैले यहाँबाट के पाउँछु भनेर सोध्नुहुन्छ। तर यो बजारमा चाहिँ के छ भने त्यो कसैले सोध्दैन। बजारमा के छ, म लगानी गरेपछि म नाफा कमाउँछु, न लगानी गरेपछि मेरो चाहिँ सेयर बढ्छ, त्यो भ्रम छ। त्यसकारण त्यो भ्रम चाहिँ तोडिनुपर्छ। तपाईँले लगानी गर्दै गरेको कम्पनी कस्तो छ, तपाईँले हाल्न लागेको चाहिँ मार्केटमा तपाईँले जति चाहिँ रेट हाल्दै हुनुहुन्छ त्यसले दिने रिटर्न चाहिँ त्यसले जस्टिफाई गर्छ कि गर्दैन, एटलिस्ट तपाईँको त्यतिसम्म चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यो बुझ्नको लागि अहिले त धेरै यो ट्रेनिङ सेन्टरहरू जसले चाहिँ सेयर बजार सम्बन्धी सेयरसँग रिलेटेड चाहिँ ट्रेनिङहरू दिन्छन्, त्यस्ता ट्रेनिङहरू दिएर चाहिँ आउनुभयो भने बेटर हुन्छ। र दुईवटा चाहिँ एउटा तपाईँलाई यो जस्तै अघि पारसजीले जोड्दै हुनुहुन्थ्यो, पोर्टफोलियो म्यानेजमेन्ट गर्ने चाहिँ त्यो सर्भिस दिने संस्थाहरू पनि छन्। केही पैसा त्यहाँ लगेर चाहिँ इन्भेस्ट गर्नुभयो र केही पैसा आफैले इन्भेस्ट गर्नुभयो भने उनीहरूले कति रिटर्न दिइरहेछन् र आफूले गरेकोमा चाहिँ कति रिटर्न आइरहेछ, त्यो कम्पेयर गरेर तपाईँले सुरुवात गर्नुभयो भने भोलिका दिनमा चाहिँ तपाईँलाई सजिलो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद, धन्यवाद भरत सर। अघि मैले यहाँ प्रभु इन्सुरेन्सको सिइओ सञ्चित बज्राचार्य सरलाई देखिरहेको थिएँ। सरलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब म नेपाल स्टक एक्सचेन्जका सिइओ सरको धारणा बुझ्न चाहन्छु। त्योभन्दा अगाडि म अब सरले सेकेन्डरी मार्केटको कुरा गर्नुभयो, प्राथमिक बजारमा कसरी प्रवेश गर्ने नयाँ लगानीकर्ताले भन्ने विषयमा म एकजना लगानीकर्ताको अनुभव पनि लिनेछु। यसका लागि म पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष राधा पोखरेललाई प्रिपेयर हुँदै गर्न आग्रह गर्न चाहन्छु। त्योभन्दा अगाडि नेपाल स्टक एक्सचेन्जका सिइओ चन्द्रसिंह साउद सरलाई नेप्सेका काम कारबाही, अनलाइन ट्रेडिङ लगायतका विविध विषयमा तथा केही तपाईँसँग सम्बन्धित विषयहरू यहाँ उठेका भए यो विषयमा पनि प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्रसिंह सर।
धन्यवाद रोयलजी। अब नेपाल स्टक एक्सचेन्जले सबभन्दा ठुलो कुरो भनेको अनलाइन सिस्टम ल्याएको एक वर्ष भयो र त्यसमा झन्डै झन्डै आजको मितिसम्ममा 16% लगानीकर्ताले अनलाइन मार्फत कारोबार गरेको देखिन्छ। र त्यो सँगसँगै हामीले सुरुका दिनमा जस्तो यहाँहरूले अघि पोलिसीका कुराहरू पनि उठाउनुभयो, नेपाल स्टक एक्सचेन्जले गर्नुपर्ने पोलिसीमा सबभन्दा पहिले कारोबार विनियमावली हाम्रो के थियो भने कारोबार हुन्थ्यो हाम्रो प्र्याक्टिकल्ली सेमी अनलाइन सिस्टमबाट, तर ऐन नियम हाम्रा थिए आउटक्राई सिस्टमको। सुरुमा त्यो विनियमावली हामीले परिवर्तन गरेका थियौँ।
त्यो सँगसँगै लिस्टिङ हुने नयाँ कम्पनीहरूको बाइलज पनि हाम्रो पुरानो थियो, त्यसलाई पनि हामीले परिवर्तन गऱ्यौँ। र त्यो सँगसँगै लगानीकर्ताहरूलाई अझ कम्पनीको छनौट गर्न सजिलो होस् भन्ने अभिप्रायले हामीले नेप्सेमा रहेका लिस्टेड कम्पनीहरूको सब इन्डेक्स पनि छुट्याउने काम गरेका थियौँ। जस्तो पहिले माइक्रो फाइनान्स डेभलपमेन्ट ब्याङ्क एकै ठाउँमा थियो, त्यसलाई अलग गर्ने काम भयो। फाइनान्स कम्पनी र हाम्रो सिआइबी नागरिक लगानी कोष एकै ठाउँमा थियो, त्यसलाई पनि छुट्याउने काम गऱ्यौँ। त्यो सँगसँगै जीवन बिमा र निर्जीवन बिमा अलग अलग थिए, ती दुईटाका सब इन्डेक्स पनि हामीले फरक छुट्यायौँ। र त्यो सँगसँगै भर्खरै हामीले यो के अरे म्युचुअल फन्डको इन्डेक्स पनि छुट्टै बनाएर लगानीकर्ताले एकदम सूक्ष्म स्तरले तरिकाले आफ्नो लगानीलाई लगानी गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले त्यो गरेका हौँ। त्यो सँगसँगै हामीले अनलाइन सिस्टम ल्याए सँगसँगै मार्जिन ट्रेडिङको काम पनि गत आर्थिक वर्षबाट नै हामीले थालनी गर्नका लागि नियमहरू बनाएर उहाँहरूलाई प्रमाणपत्र, ब्रोकर साथीहरूलाई प्रमाणपत्र दिएको अवस्था पनि हो। र अनलाइन सिस्टम आइसकेपछि धेरै जस्तो लगानीकर्ताको माग के रहेको थियो भने बैङ्क इन्टिग्रेसन थोरै भयो, सबै ब्याङ्कहरूसँग इन्टिग्रेट हुन पायो भने हाम्रो जुन जुन बैङ्क वित्तीय संस्थामा खाता छ त्यही बैङ्क वित्तीय संस्थाबाट हामीले सेयरको कारोबार गर्न पाउँथ्यौँ भन्ने माग आयो। र त्यसैको परिणामस्वरूप हामीले के गर्यौँ भने नेपाल क्लियरिङ हाउससँग टाइअप गऱ्यौँ, नेप्से, सिडिएस र नेपाल के अरे तपाईँको नेपाल क्लियरिङ हाउस। र अहिले हालको मितिमा यहाँहरूको आफआफ्नो जुन बैङ्क वित्तीय संस्थामा खाता छ, बैङ्क अकाउन्ट छ, त्यही बैङ्क अकाउन्ट मार्फत नै यहाँहरूले अनलाइनबाट सेयर खरिद बिक्री गर्न सक्ने अवस्था अहिलेसम्म सिर्जना भएको छ। र त्यो सँगसँगै हामीले यो सिडिएस र नेप्सेको जुन सेयरको कारोबार थियो त्यसलाई इन्टिग्रेट गर्ने कामहरू पनि सकिसकेका छौँ। र यी कामहरू हामीले क्रमबद्ध रूपमा गरेका छौँ। यी भए अहिलेसम्म हामीले पोलिसीगत रूपमा लगानीकर्ताका लागि गरेका कामहरू। र अब आगामी दिनमा अघि पनि हाम्रो गोपाल भट्ट सरले पनि भन्नुभयो, हाम्रो भरतजीले पनि भन्नुभयो, वास्तवमा मैले भन्दा हाम्रो डाक्टर साहबले भन्नुहोला, त्यसमा लगानीकर्तालाई अहिले बजारमा अलिकति बजार खस्केको अवस्था भए हुनाले पुँजी बजारप्रति त्यति सकारात्मक सोच हुन सकेन कि भन्ने मात्रै कुरो सुनिएको छ। तर वास्तविक रूपमा त्यो मात्रै होइन जस्तो लाग्छ मलाई। मैले बुझ्दा कसरी बुझ्छु भने वास्तवमा हामी बेच्ने मान्छेलाई सेयरको मूल्य बढ्नु पर्थ्यो, इन्डेक्स बढ्नु पर्थ्यो, सही हो। तर नयाँ बजारमा नवप्रवेशी जो प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूको लागि त यो सुवर्ण अवसर पनि हो नि त, त्यसरी पनि हामीले हेर्नुपर्ने हुन्छ।
ल अब चाहिँ हामी हाम्रो अन्तिम वक्ताको रूपमा नेपाल धितोपत्र बोर्डका उपकार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी सर हुनुहुन्छ। उहाँ नेपाल धितोपत्र बोर्डमा 20 वर्ष 2 दशक बिताइसक्नु भएको छ। अहिले उहाँ त्रिभुवन विश्वविद्यालयमा कर्पोरेट फाइनेन्स र शङ्करदेव क्याम्पसमा वित्तीय प्रणाली सम्बन्धी अध्यापन पेसामा पनि संलग्न हुनुहुन्छ। उहाँले मास्टर्स लेभलमा चाहिँ बुझाएको एउटा थेसिस, पुँजी बजार सम्बन्धी बुझाएको थेसिस उत्कृष्ट भएर उहाँले कृष्णचन्द्र रेग्मी पुरस्कारबाट चाहिँ सम्मानित पनि हुनुभएको थियो, पुरस्कृत हुनुभएको थियो। उहाँको विषयमा म धेरै भन्ने यहाँ मलाई समय पनि छैन। अब बिमाको कार्यक्रममा हामीले धेरै नै यहाँ टाइम वेस्ट गरिरहेको छौँ, त्यसकारण म सिधै उहाँलाई आफ्नो केही जिज्ञासाहरू पनि सम्बोधन हुने गरेर आफ्नो धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद रोहितजी। र यो मिडिया इन्टरनेसनलले जुन ब्याङ्किङ एक्सपो 2019 गरेर अहिले यो नेपालको धितोपत्र बजार जुन एकदमै अब क्यान्सरको कुरा आइसकेको छ, त्यो अवस्थामा पुगेको बजारलाई यसको उसलाई अझ माथि लानलाई अथवा मनोबल बढाउनलाई जे जस्तो किसिमको जमर्को गरेको छ त्यसलाई म नेपाल धितोपत्र बोर्ड र मेरो व्यक्तिगत मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो लागि एउटा महत्त्वपूर्ण अवसर पनि हो र हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ र हामीले पनि नियमन निकायले पनि यहाँ स्टल राखेको छ र मलाई 15 मिनट मात्रै समय दिएको छ, त्यसैले म 15 मिनटमै सीमित गर्ने प्रयास गर्नेछु। अब मैले नियमन निकायको उपकार्यकारी निर्देशक भएको हुनाले म एउटा सरकारको पक्ष पनि भएँ, त्यसैले मैले बोल्दाखेरि सबै कुराहरू त्यसरी नै राख्नुपर्ने सीमा पनि छन्। यी कुराहरू यहाँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो जुन यहाँ अहिले कुराहरू आएको छ, यसमा हामी सबै अहिले बजारको अवस्थामा चिन्तित रहेको र यो बजारलाई कसरी अगाडि अलिकति सुधार गर्न सकिन्छ र यसमा कसरी समन्वयात्मक रूपमा हामी अगाडि बढ्नुपर्ने हो र यसको उद्धार के कसरी हुन सक्छ भन्ने जिज्ञासा प्लस यसमा हामी सबै मिलेर यसलाई अगाडि बढाउँ, सुधार गरौँ र हाम्रो यसमा यो सुधार गर्ने हाम्रो कर्तव्य पनि हो र हामीसँग भएका के कस्ता किसिमका हाम्रा कमजोरी कमी कमजोरी हुन् भने ती पनि ती कुराहरू औल्याउन् र सरकारले कुनै विशेष राहत अथवा केही त्यस्तो गर्नुपर्ने हो भने सरकार पनि त्यही अनुसार अगाडि बढोस् र नियमन निकाय पनि त्यसरी नै जिम्मेवार पूर्ण रूपमा प्रस्तुत भइदियोस्। र म यो सबै कुराहरूको लागि उहाँहरू जो जसले स्पष्टसँग यहाँ धारणा राख्नु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अब मैले यहाँ यसको अध्येता भएको र नियम निकायमा पनि नीति अनुसन्धान विश्लेषण 20औं वर्ष बसेर काम गरेको हुनाले यहाँ नआएको कुरा म भन्न चाहन्छु। यहाँ नआएको कुरा के हो भनेदेखि अहिले बजारमा यहाँ सबैले हामी नेगेटिभ कुराहरू भन्दा पनि कि स्टक एक्सचेन्जको कुराहरू पनि सकारात्मकै कुराहरू आएको छ, तर के कति कुराहरू प्राविधिक रूपमा कमी कमजोरी छन् ती हामीलाई पनि केही जानकारी छ र हामी त्यसलाई समयमा त्यसलाई मिलेर के कसरी हुन्छ उहाँहरूलाई त्यो पोइन्ट आउट गरेर सुधार गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ। हामी सबै मिलेर जान्छौँ र बजारलाई बिस्तारै हामी माथि लान्छौँ र बजारमा भएका कमी कमजोरीलाई हामी सुधार गर्छौँ र बजारमा भएका इन्फ्रास्ट्रक्चर सम्बन्धी कमजोरीहरू, व्यावसायिकता सम्बन्धी कमजोरीहरू, शिक्षा प्रशिक्षण सम्बन्धी कमजोरीहरू र बजारको कारोबार प्रणाली र सिडिएसए सम्बन्धी प्रणालीहरू, यी सबै कुराहरूमा हामी सुधार गरेर अगाडि बढ्न हामी तयार छौँ र यसको लागि तपाईँहरू सबैलाई उत्साहित हुन म अनुरोध गर्दछु। र यति भन्दै मैले किनभने छोटो समय भयो, म मेरो यही कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब यो कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुन यस कार्यक्रमका सभापति राधेश्याम लेकाली सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद रोयल आचार्य भाइ, राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो। र सर्वप्रथम यहाँ तल बस्ने सबैलाई हार्दिक नमस्कार र यसपछि मञ्चमा बस्नेलाई र सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई। मिडिया इन्टरनेसनलले जहिले पनि आर्थिक गतिविधिमा आफ्नो गतिविधि गर्दै आएको छ र त्यसै अन्तर्गत यो कार्यक्रम पनि आज आयोजना भएको हो। यसले काठमाडौँ राजधानीमा मात्र होइन, देशका विभिन्न भागमा पनि यस्ता गतिविधि आर्थिक गतिविधिहरू गर्दै आएको छ। र मिडिया इन्टरनेसनलको चाहना के हो भन्दाखेरि आर्थिक क्षेत्रलाई कसरी समृद्ध तुल्याउन सकिन्छ र देशको अहिले जुन हिसाबले राजनीतिक संरचना चेन्ज भएको छ त्यसमा अब आर्थिक समृद्धिको कुरा आएको छ र त्यो आर्थिक समृद्धिको लागि मिडिया इन्टरनेसनलले जहिले पनि कामहरू गर्दै आएको छ र यही अन्तर्गत यो कार्यक्रम पनि आयोजना भएको यहाँहरूलाई जानकारी गराउँछु।